नमस्कार, फेरि पनि तपाईलाई अधिकृत तयारी कक्षामा स्वागत छ। आज हामी खण्डको अन्तर्गत 1.7 मा वातावरणीय न्यायको अवधारणामा आइपुगेका छौँ। अब हामी सुरु गरौँ यसको पहिलो टपिकमा वातावरणीय न्यायको परिभाषा, क्षेत्र र महत्त्व। के हो त वातावरणीय न्याय भनेको? वातावरणीय न्यायलाई हामी पहिला अलिकति यसको सर्टकट परिभाषामा हामी बुझ्न चाहन्छौँ। Environmental justice is the fair treatment and meaningful involvement of all people regardless of race, colour, nation, origin or income. वातावरण सम्बन्धी नीति तथा कानुनको निर्माण तथा यसको निर्बाध रूपमा कार्यान्वयन एवं वातावरणीय प्रभावबाट पीडित व्यक्तिलाई दिइने क्षतिपूर्तिसम्मको विषयलाई वातावरण न्याय भनिन्छ। स्वच्छ वातावरण सबैको अधिकार हो, जसको सुनिश्चितता गर्ने गरिने न्यायिक प्रयास नै वातावरणीय न्याय हो। प्रकृतिको आफ्नो मान्यता हुन्छ। प्रकृतिको मान्यता अनुसार प्रकृतिलाई सुन्दर एवं स्वच्छ प्रदान गर्न गरिने कानुनको प्रयास हो वातावरणीय न्याय। वातावरणीय न्यायले समाजमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई जाति, भाषा, धर्म, लिङ्गका आधारमा भेदभाव नगरी वातावरण सम्बन्धी समान अधिकार प्रदान गर्नुपर्ने भन्ने मान्यतालाई आत्मसात गर्दछ। वातावरणीय न्यायले प्राकृतिक सौन्दर्य कायम राख्ने, प्राकृतिक सन्तुलन कायम राख्ने, प्रदूषण नगर्ने, प्रकृति नियमलाई निर्बाध रूपमा समाज सञ्चालन हुन दिने कुरालाई जोड दिन्छ। औद्योगिक प्रदूषणबाट व्यक्ति, परिवार, समाज र वातावरण संरक्षण गर्ने उपाय नै वातावरणीय न्याय हो। सन् 1960को दशकमा अमेरिकाबाट यस अवधारणाको विकास भएको हो। हाल विश्वले अवलम्बन गरेको दिगो विकासको अवधारणाले थप बल पुर्याएको पाइन्छ। स्वच्छ वातावरणलाई मौलिक हक, आधुनिक मानव अधिकार र चौथो पुस्ताको मानव अधिकारमा पनि मानिन्छ। यसलाई सुनिश्चित गर्ने नीति, कानुन, अदालती नजिर, क्षेत्रीय सन्धि, अन्तर्राष्ट्रिय महासन्धिहरूको सङ्गालो नै वातावरणीय न्याय हो। वातावरण न्यायको क्षेत्रहरूलाई हामी के बुझ्छौँ भने वातावरण न्यायको क्षेत्रहरूमा स्वच्छ वातावरण र सबै मानिसलाई स्वच्छ व्यवहार, वातावरणीय संरक्षणमा स्पष्ट नीति तथा कार्यक्रमको अवलम्बन, वातावरण र विकास बीचको सन्तुलन, वातावरण प्रदूषणबाट पीडितलाई राहत। त्यसपछि वातावरणीय न्यायको महत्त्व जाउँ। महत्त्व भनेको चाहिँ विकासलाई दिगो र टिकाउ योग्य बनाउन, सामाजिक विभेद र असमानताको अन्त्य गर्न, वातावरणको दिगो संरक्षण गर्न, धार्मिक सांस्कृतिक धरोहरको संरक्षण गर्न, स्वच्छ वातावरण जीवनयापन गर्न पाउन अधिकार सुनिश्चित गर्न, भावी पुस्ताको अधिकारको संरक्षण गर्न, वातावरण प्रदूषणलाई रोक्न, सुरक्षित जीवनयापन गर्न पाउने अधिकारको रक्षा गर्न, खाद्यान्नमा सबैको पहुँच स्थापित गर्न, जीवजन्तु तथा वन जङ्गलको संरक्षण गर्न, नदीनाला, तलाउ, पोखरी, पारिस्थितिक प्रणाली तथा हिमालको संरक्षण गर्न, वातावरणीय प्रदूषणबाट पीडितलाई उचित क्षतिपूर्ति दिलाउन। त्यसपछि नेक्स्टमा जाउँ हामी। वातावरणीय न्यायको लागि नेपालमा गरिएका कानुनी र संस्थागत प्रयासहरू के के प्रयास भयो त नेपालमा? सबभन्दा पहिला हामी जाउँ कानुनी प्रयासहरूमा। कानुनी प्रयासमा जाने बित्तिकै सबभन्दा पहिला नेपालको संविधान। नेपालको संविधानको नेपालको विविधतालाई सम्बोधन गरेको छ नेपालको संविधानले र धारा 18मा सबैलाई समान व्यवहार गर्ने व्यवस्था, धारा 24 छुवाछुत तथा भेदभाव नगर्ने कुरा उल्लेख गरेको छ। धारा 26मा आफ्नो धर्मअनुसार कार्य गर्न पाउने अधिकार, धारा 29मा शोषण विरुद्धको हकको व्यवस्था, धारा 30मा स्वच्छ वातावरणको हकको व्यवस्था गरेको छ भने धारा 31मा सबैलाई शिक्षाको समान अधिकार हुने, 32मा भाषा संस्कृति, 33 रोजगार, 34 श्रम, 35 स्वास्थ्य सम्बन्धी हक, 36 खाद्य सम्बन्धी, 37 सुरक्षित आवासको हक र 44मा उपभोक्ता हक छ। राज्यका नीतिहरू धारा 51मा दिगो सन्तुलित वातावरण अनुकूल गुणस्तरीय भौतिक पूर्वाधारको विकास गर्ने र विकासमा जनसहभागिता बढाउने, वातावरण मैत्री पर्यावरण विकासमा जोड र वातावरण प्रदूषण गर्नेलाई दण्डित गर्ने, दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने, वन जङ्गलको संरक्षण गर्ने, जैव विविधताको संरक्षण र दिगो उपयोग गर्ने, नवीकरणीय ऊर्जाको उत्पादन विकासमा जोड दिने, नदीनालाको दिगो उपयोग गर्ने जस्ता नीतिहरू अवलम्बन गरिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्यावरणीय विकास केन्द्र ऐन 2042, खर्क जग्गा राष्ट्रियकरण 2031, खाद्य ऐन 2023, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन 2042, जलचर संरक्षण 2017, जलस्रोत ऐन 2049, जीवनाशक विषादी ऐन 2048, निजी तथा वन राष्ट्रियकरण ऐन 2013, पशु बसाला र मासु ऐन 2055, प्राचीन स्मारक संरक्षण 2013, फोहोर मैला व्यवस्थापन 2068, बिरुवा संरक्षण 2064, वन ऐन 2076, वातावरण संरक्षण ऐन 2076 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073, उपभोक्ता संरक्षण ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2075, ग्रामीण ऊर्जा ऐन 2063, जैविक प्रविधि ऐन 2063, जलवायु परिवर्तन ऐन 2067 र अन्य सम्बद्ध ऐन तथा नियमावलीहरू रहेका छन्।
र चालु आवधिक योजनामा वातावरण संरक्षणको क्षेत्रलाई पनि प्रयास गरिएको नीति अवलम्बन गरिएको छ। त्यसपछि अब संस्थागत व्यवस्थाहरूमा संस्थागत व्यवस्था के छ भने वन तथा वातावरण मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, वातावरण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभाग, वनस्पति विभाग, सातवटा प्रदेशमा उद्योग पर्यटन र वन तथा वातावरण मन्त्रालयहरू, प्रत्येक स्थानीय निकायमा वातावरण सम्बन्धी विषय हेर्ने छुट्टै शाखाको स्थापना, अन्य सम्बद्ध मन्त्रालय तथा विभागहरू। त्यसपछि अब अर्को हाम्रो छ वातावरणीय न्यायका क्षेत्रमा देखिएका समस्या र समाधान कुराहरू। सबभन्दा पहिले हामी समस्या तथा चुनौतीमा जाउँ। आम गरिबी, अव्यवस्थित सहरीकरण, वातावरण संरक्षणको क्षेत्रमा स्थानीय तहहरूलाई उत्तरदायी बनाउन नसक्नु, वातावरणका सवालमा भएका फैसलाको कमजोर कार्यान्वयन, कमजोर नागरिक समाजको भूमिका, विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रममा वातावरणीय न्यायका विषय समावेश नहुनु, वातावरण प्रदूषणबाट पीडितलाई पर्याप्त क्षतिपूर्ति प्राप्त नहुनु, फोहोर मैलाको उचित व्यवस्थापन हुन नसक्नु, अदालतका फैसला बढी प्रचारमुखी हुनु, अदालतको निर्देशात्मक आदेश मात्र दिने गरेको, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको कमजोर उपस्थिति हुनु, वातावरणीय न्याय सम्बन्धी अनुसन्धानको कमी, अन्तर्राष्ट्रिय सन्धि अनुसार राष्ट्रिय कानुन नबन्नु, भएका कानुनलाई प्रभावकारी कार्यान्वयन नहुनु। र यसका समाधानको उपायहरूमा जनताको जीवनस्तर विकास गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने, व्यवस्थापकीय पक्षमा ध्यान दिँदै सरकार र निकाय एवं संयन्त्रलाई आपसी समन्वय बढाउने, मौजुदा कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिमार्जन गर्ने, विकास निर्माणको कार्य गर्दा वातावरणीय पक्षलाई पहिलो प्राथमिकता दिने, सार्वजनिक क्रियाकलापहरूमा जनसहभागिता अभिवृद्धि गर्ने, मौजुदा कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, संस्थागत क्षमता अभिवृद्धि गर्ने, दक्ष जनशक्ति विकास गर्ने, अन्तर्राष्ट्रिय फोरमहरूमा बलियो उपस्थिति जनाउने, राजनीतिक प्रतिबद्धता र प्रशासनिक कटिबद्धता कायम गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, वातावरणीय न्यायका लागि कडा कानुनको व्यवस्था गर्ने, सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, सामाजिक समानता एवं न्यायमा जोड दिने, विकास कार्यक्रमहरूमा योजनाबद्ध ढङ्गमा सञ्चालन गर्ने, अदालतका आदेशहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने, दीर्घकालीन सुस्पष्ट नीति निर्माण गर्ने, वातावरण क्षेत्रमा सूचना प्रविधि र मैत्रीको विकास गर्ने। वातावरणीय न्यायको सवालमा यदि हामीलाई इक्जाममा कुनै क्वेसन आउँछ भने कानुनको क्वेसनमा चाहिँ यदि हामीले कुनै एउटा मुद्दालाई पनि उदाहरणको स्वरूप लेख्यौँ भने त्यसलाई चाहिँ अलिकति मार्क्स नम्बर दिने बेलामा त्यो अलिक विशेष रूपमा हेरिन्छ। र यसमा मुद्दा लेख्नु पर्दाखेरि चाहिँ मैले चाहिँ एउटा त्यो प्रचलित मुद्दाको बारेमा म तपाईँलाई भनिदिन्छु। यो चाहिँ जहाँ पनि प्रयोग हुन्छ वातावरण सम्बन्धी एउटा मुद्दा रहेको छ, सूर्यप्रसाद ढुङ्गेल विरुद्ध गोदावरी मार्बल इन्डस्ट्री 2049। यसलाई ध्यान दिनु होला, सूर्यप्रसाद ढुङ्गेल विरुद्ध गोदावरी मार्बल 2049। यसमा के हो त, वातावरण संरक्षणको लागि कानुन बनाउन र गोदावरीको पर्यावरण जोगाउन आवश्यक कार्य गर्नु र गराउनु भनी निर्देशात्मक आदेश जारी गरिएको थियो है। यो मुद्दालाई याद गर्नुहोला। यति भन्दै म यस च्याप्टरबाट बिदा हुन्छु र अर्को च्याप्टरमा भेट्ने फेरि पुनः बाचा गर्दै तपाईँलाई फेरि पनि यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।